हेलो मिनासान कोनिचिवा। आज N4 को 49 पाठ, 50 र 50 पाठ जोडी पाठ हो। सुरु 49 पाठ हेरौँ, सुरु मिनिङ हेरौँ। चुतोमेमास भनेको कसैको लागि काम गर्नु अथवा सेवा गर्नु या कार्यरत हुनु। भनेपछि हाताराकीमास अकर्मक क्रिया हो, हैन, काम गर्छु हो। चुतोमेमास के छ त, को लागि म यसको लागि काम गर्छु भन्दाखेरि सकर्मक क्रिया मानिन्छ। यासुमिमास उसरी हेर्दाखेरि ओ यासुमिमास हुन्छ, खाइस्याओ यासुमिमास हैन, गाको यासुमिमास हुन्छ, तर काम चाहिँ अकर्मको गर्छ है। अब यसमा चाहिँ अब आराम गर्नु, बिदा लिनु मात्रै नभएर ओछ्यानमा जानु, पल्टिनु, सुत्नु पनि अर्थ लाग्छ है। खाकेमास हामीले धेरै पढिसक्यौँ। यो पाठमा खाकेमासको अर्थ सिटमा बस्नु छ। हामीले चाबी लगाउनु, समय र पैसा खर्चनु, झुन्ड्याउनु, फोन गर्नु, चस्मा लाउनु, माथिबाट झोल खन्याउनु, धुलो कुरा छर्किनु, दुःख दिनु, उड्नुसम्म पढ्यौँ। सुगोसीमास, सुगीमासको जोडी हो सुगोसीमास भनेपछि बिताउनु, समय जीवन बिताउनु, के कुरा बढी गर्नु हैन। बढी भयो भन्दाखेरि सुगोसी, सुगीमासित भयो, बढी गर्नु भन्दाखेरि सुगोसीमास। दासीमास पनि हामीले धेरै पढिसक्यौँ, सकर्मक क्रिया हो। अब जस्तै विकास गर्नु, केही कुराको विकास गर्नु हैन। विकास गर्नु भन्दा नि अब यहाँ चाहिँ ज्वरोलाई बढायौँ भन्ने अर्थ जान्छ, निचो दासीमास भन्ने हुन्छ हैन। उसरी गा दासी देशी दिमास पनि भन्न मिल्छ, दासीमास पनि भन्न मिल्छ। अनि झिक्नु, कागजपत्र बुझाउनु, देखाउनु, प्रकाशित गर्नु, पठाउनु, खाना पस्किनु, पानी खोल्नु अर्थ हामीले पढ्यौँ। योरिमासको अर्थ छोडिदिनु, काहीँ लिएर काहीँ छोडिदिनु पनि अर्थ लाग्छ, यो पाठमा दिएछ। अनि योरिमासको अर्थ के छ भन्दाखेरि अरू ठाउँ जाँदा कुनै बिचमा परेको बेला भेट्नु, जस्तै अब हामी घुम्न गयौँ, यो ठाउँ जान्छु भनेर प्लान भएको थिएन, तर त्यो कुनै ठाउँको बिचमा चाहिँ एउटा राम्रो ठाउँ देख्यौँ र त्यसमा पस्यौँ एकछिनको लागि भने त्यतिखेर योरिमास भन्न मिल्छ। एकछिनलाई कसलाई यस्तो भिजिट गर्न, हेर्न जानु, भेट्न जानु पनि भयो। बुढो हुनु, तोसियो योरी, तोसियोरी भन्छ नि त, त्यसले बुढो हुनु पनि भयो, नजिक हुनु पनि कसैको निकटमा हुनुलाई पनि अर्थ दिन्छ। जिउस्यो सिमास, जिउस्योको अहिले धेरै ज्ञानतिर तपाईँको दुईवटा खान्जी हुन्छ, एउटा चाहिँ अवार्ड पाउनुहुन्छ, एउटा अवार्ड दिनुहुन्छ हैन। पाउनु र दिनु अलग हो है, फेरि तपाईँले यन्त्रतिर यसको फरक पर्छ, यसलाई चाहिँ दुईवटा अर्थ बुझ्नु। इरास्टाइमास भनेको जानु, आउनु, हुनु, कुनै ठाउँमा भएपछि हुनु, अब कार्य भएपछि तेफम इमास हुनु। इमास, इकिमास, किमास। इमासले अर्थ निइमास, गा इमास पनि भयो, तेफम इमास पनि युज गर्न मिल्यो आधार रूप हैन, सन्खेको हैन। मेसियागारी मास भनेको खानु पिउनु भयो, ताइमास नमिमासको आधार हुन्छ। ओस्याइमास भनेको भन्नु बोल्नु, इमासको आधार रूप हो। नासाइमास भनेको गर्नु, सिमासको आधार रूप हो। गोरानी नारी मास भनेको हेर्नु, मिमासको आधार रूप। गोजोन्जी देश भनेपछि थाहा हुनु, सितैमास हैन को आधार रूप हैन। कोसी भनेको के छ त, तपाईँको क्लास हो हैन, क्यु टिचर हो, अनि क्युसी भनेको पनि टिचर हो। के फरक त कोसी भनेको विश्वविद्यालय कलेजको टिचरलाई चाहिँ अलि लेक्चरर टाइपकोलाई चाहिँ कोसी भन्यो, क्युसी भनेको विद्यालयको टाइपको टिचरलाई चाहिँ, स्कुलको टिचरलाई चाहिँ हामी क्युसी भन्न सुहाउँछ है। त्यसपछि के छ त हाम्रो, के छ च्यौनान छ। च्यौनान भनेपछि नागाईको च्यौ छ, नान भनेको त भनेपछि लामो जस्तो त्यो मुख्य केटा मान्छे चाहिँ छोरो जेठो छोरो भन्ने अर्थ लाग्यो है। त्यसपछि के छ त, छेउज्यू भनेको जेठी छोरी भयो। शाखा, काताकानामा शाखा आएपछि फुटबल हो, हिरागानामा शाखा आएपछि के त लेखक हुन्छ। साकुइन भनेको काम, के को काम त, त्यो किताब लेख्ने काम हुनसक्छ, किताबको लेखेको काम हुन्छ, फिल्मको हुन्छ, पेन्टिङको रचनाको कामहरू हुन्छ, त्यो तपाईँको वर्क्स हुन्छ नि काम भने त्यो तपाईँले गरेर बनाएको काम जस्तो भयो, उत्पादन जस्तो भयो है। साक्यको भनेको रचना, सङ्गीत र गीतको रचना। स्योगाई भनेको बाधा, अव्यवस्था, अवरोध, अशक्तता पनि अर्थ लाग्छ। आइसाचु भनेको अभिवादन गर्ने, नर्मली मन्तव्य दिँदा सम्बोधन गर्दालाई पनि आइसाचु भन्न मिल्छ। हाइजारा भनेको खरानी हाल्ने भाँडो, एस्ट्रे भन्छ नि त्यो। रेउखान भनेको रेउखान भइहाल्यो, जापानिज परम्परागत होटललाई चाहिँ रेउखान भन्छ। खाइज्यो भने कार्यक्रम स्थल, सभागृहलाई भयो। बासुते भने बस स्टप। बोएकी भनेको वैदेशिक व्यापार त व्यापार, तर विदेशमा गरिने व्यापार है। खाचुतो भने कार्य क्रियाकलाप, अब व्यक्तिसँग हुनसक्छ, सङ्गठनसँग हुनसक्छ, जनावरको क्रियाकलाप हुन्छ, अब त्यो प्राकृतिक प्रकोपको ज्वालामुखी टाइपको क्रियाकलाप पनि हुनसक्छ। एन्ड्रियो, एन्ड्रियोलाई नाउनको रूपमा युज गर्न सकिन्छ, क्रिया विशेषणको रूपमा पनि युज गर्न सकिन्छ है। एन्ड्रियो भनेको अवरोध हो हैन, सीमितता, रुकावट, असहजता, अस्वीकारलाई चाहिँ एन्ड्रियो भन्छ है। अनि एन्ड्रियो नाईलाई चाहिँ एन्ड्रियो नाकु भनेपछि क्रिया इको कु गरेपछि त क्रिया विशेषण हुन्छ नि, त्यही भएर बिना हिचकिचाहट, विदाउट हेजिटेसन भन्ने हो, आफूले नरोकेर स्वतन्त्र रूपमा भन्दाखेरि चाहिँ एन्ड्रियो नाकु।
नेन भनेको यति वर्षको अनि यति ग्रेडको, जापानमा नेन कुमी हुन्छ, त्यो वर्षको यति ग्रेडमा विद्यार्थी छ भनेपछि वर्षको पनि ग्रेड हुन्छ है। सानको सामा हो, जिउ भइहाल्यो। खाएरी मासको खाएरी, खाएरीको नियम चाहिँ खाएरी नै क्रिया विशेषण हो फर्किने बेलामा। तामानी भनेको कहिलेकाहीँ हो, तोकी तोकी पनि कहिलेकाहीँ, तर के छ त कहिलेकाहीँ भनेपछि महिनामा एक दुई दिन जस्तो गर्ने भनेपछि त्यो तामानी हो। महिनामा 6-7 दिन जस्तो एक हप्ता त्यति गरिरहेको छ भने तोकी तोकी हो। अब चित्तोमो भनेको पटक्कै होइन, होइन, यो चाहिँ बोलचालमा बढी युज हुन्छ होइन, नेगेटिभमा भयो। सुकोसीमा भनेको पनि अलिकति पनि होइन भनेपछि यो अलिकति फर्मल टाइपको कुरामा युज गर्दा चित्त भनेको पटक्कै होइन, सुकोसीमा भनेपछि अलिकति पनि होइन भन्ने हो। अब बढी नेगेटिभ चित्तोमो जान्छ है। तेवाको च्या, देवाको ज्या हामीले पढेको छौँ। देवा भनेको अब ल, देवा ज्या भन्दाखेरि पनि भयो, विस्मयादिबोधकमा ल अब भन्दा पनि मिल्यो। योरोसिको ओचुताएको कुदासाई, अब मैले सम्झेको छु भनिदिनु भन्नुहुन्छ नि त, त्यसलाई योरोसिको ओचुताएको कुदासाई। सिचुरेसीमासको सिचुरे इतासीमास भएको, एक्सक्युज मी भनेर विनयशीलमा सिचुरेसीमासलाई चाहिँ विनयशील रूपमा लेखेको सिचुरे इतासीमास भन्ने। ओइको ओकु भएको क्रिया विशेषण, ओकुको पछाडि न लगाएर नाउनलाई वर्णन, ओकु भनेपछि धेरै भन्न खोजेको है। खाइतेकी भनेको सरी सुन्नु छ, सेखाइ भनेको विश्व, सेखाइतेकी भनेको विश्वभर, सेखाइतेकी नै भनेपछि अब सेखाइतेकी भनेपछि चाहिँ विशेषण हुन्छ, सेखाइ नाउन हो, सेखाइतेकी विशेषण हो, सेखाइतेकी ना विशेषणको काम गर्ने हो, ना विशेषणको पछाडि नि लगाएपछि क्रिया विशेषण विश्वभरि। देरासेमास भनेपछि छ, देशलाई देरेसेमास पनि भन्न मिल्यो। ओमोची देश भनेको मोतेमास भन्न पनि मिल्यो। यो चाहिँ अलिकति तपाईँको अलिकति पोलाइट ल्याङ्ग्वेज हो, ओमोची देश होइन, त्यो फर्मिमास पनि काम गर्छ, तपाईँको नर्मल अरूमा पनि काम गर्छ। सोरिदेवा भनेको त्यसो भए ल, त्यसो भए त्यो केसमा त्यो सन्दर्भमा भन्दाखेरि सोरिदेवा युज गरिन्छ। हिमावारी भनेको सूर्यमुखी फुल हो। अब हिमावारी स्योगाको एउटा काल्पनिक प्राथमिक विद्यालयको नाम हो। टोकियो दाईको भनेको टोकियोको युनिभर्सिटीको विश्वविद्यालय भयो। नोबेल बुन गाकुस्यो भनेपछि साहित्यमा नोबेल प्राइज भयो। यसको ग्रामरहरू अलिकति जटिल भन्दा धेरै जटिल ग्रामर छ, ख्याल गर्नु है। 49 र 50मा हामीले खेगो पढ्ने हो भनेपछि आदरार्थी अभिव्यक्तिको भन्ने होइन। सुरुमा त यो तपाईँ कस्तो बेला र कुन बेला र कसलाई लगाउने भन्ने कुरा चाहिँ ध्यान दिनु। जस्तै अब बोल्ने मान्छे र सुन्ने मान्छे होइन, बोल्ने मान्छेले सुन्ने मान्छे अथवा जसको बारेमा कुरा गर्दैछ, डाइरेक्ट म कसैसँग कुरा गर्दैछु या त्यसको कुरा अरूसँग गर्दैछ, ऊप्रतिको सम्मानलाई दर्शाउनको लागि चाहिँ एउटा सम्मानित व्यक्तिसँग डाइरेक्ट उसँग मिल्ने कुरा या उसको कुरा अरूसँग गर्ने बेला चाहिँ यो खेगो युज गरिन्छ। हामी त अरू ठुलो मान्छेको पछाडि कुरा काट्छौँ, त्यस्तो हुँदैन जापानिजमा। के छ त, कि त उसँग डाइरेक्ट बोल्दाखेरि सम्मान चढाउनु पऱ्यो या उसको पछाडि के छ त सम्मान दिनु पऱ्यो। अब कस्तो मान्छेलाई बाहिरको मान्छे भन्ने, यो बाहिर र भित्रको सम्बन्ध हुनु चाहिँ, यो बाहिरको सम्बन्ध सन्दर्भमा चाहिँ सानो ठुलोसँग सरोकार हुँदैन, अनि भित्रको सम्बन्धमा चाहिँ ठुलो हजुरबाउ हजुरआमा टाइपको पनि सम्बन्ध हुँदैन। जापानिजमा बाहिर र भित्रको सम्बन्धमा चाहिँ कस्तो सम्बन्धलाई बाहिरको मान्छेसँग बोल्ने भाषा भनिन्छ, कस्तो मान्छेलाई बाहिरको मान्छे भन्छ। भनेपछि सामाजिक परिवेशमा स्तर अथवा उमेरमा ठुलो मान्छेसँग बोल्दा उनीहरूसँग कुरा खेगो प्रयोग गरिन्छ, नचिनेको मान्छे है। अनि जोसँग बोल्दैछ उसँग हाम्रो चिनजान छैन, विशेषतः के छ पहिलोपटक भेटेको मान्छे कुरा गर्दा पनि खेगो प्रयोग गर्न सकिन्छ होइन। भित्र र बाहिरको सम्बन्ध बुझाउन छुट्याउने, कसरी छुट्याउने भन्दाखेरि भित्रको सम्बन्ध घर परिवारको जतिसुकै ठुलो मान्छे भए पनि, अनि काम गर्ने सहकर्मी होइन, बच्चा र सँगै पढेका साथीहरू आदि पर्दछन्, उनीहरूको उमेर ठुलो भए तापनि खेगो प्रयोग हुँदैन। भित्रको सम्बन्ध बाहेककोलाई बाहिरको सम्बन्ध मानिन्छ, जस्तो म्यानेजर, कम्पनीको मुख्य माने, सेन्सेलाई पनि मान्यो, सेन्पाईहरूसँगलाई पनि खेगो युज गर्न मिल्छ। अनि सामान्य चिठीपत्र, ग्रिटिङ कार्डहरूमा पनि प्रयोग गरिन्छ। आफ्नै मान्छेलाई लेख्यो भने पनि चिठीपत्र र ग्रिटिङ कार्ड्समा चाहिँ खेगो लेख्नै पर्छ, नबोले पनि। जस्तै तपाईँले लेख्नुभयो होइन, साथीलाई लेख्नु के छ त प्रिय साथी भनेर लेख्नुपर्ने हुन्छ होइन। खेगो त तीन प्रकारको छ, एउटा सोनखेगो हुन्छ होइन, एउटा खेन्जोको हुन्छ, 49मा सोनखेगो पढ्ने हो, खेन्जोको र त्यहीको चाहिँ त्यही त हामीले देशमा त सधैँ पढेर आयो, त्यो चाहिँ 50मा पढ्यो, हामीले यो पाठमा सोनखेगो पढ्यो। यसको प्रयोग अब हेर्नु ख्याल गर्नु है, सोनखे र खेन्जोको चाहिँ ख्याल गर्नुपर्छ। अहिले हामीले बुझ्यो कस्तो मान्छेलाई बाहिरको मान्छे, बाहिरको मान्छेसँग उनीहरूसँग डाइरेक्ट कुरा गरौँ या उसको कुरा अरूसँग गर्दाखेरि चाहिँ सोनखेगो हुन्छ। उनीहरूसँग आफ्नो कुरा गर्दैन होइन, उनीहरूसँग उनीहरूको कुरा गर्ने या उनीहरूको कुरा अरूसँग गर्दाखेरि, जस्तै म्यानेजरसँग म्यानेजर तपाईँ के गर्नुहुन्छ भनेर कुरा गर्ने या अब अर्कोसँग म्यानेजर यो गर्दै हुनुहुन्छ भनेर कुरा गर्नु छ भनेपछि सोनखेको युज गरिन्छ है। उनीहरूसँग चाहिँ म्यानेजर म जान्छु भन्न पनि मिल्दैन कि सोनखेको युज गरेर है। त्यसो त अब यसको लागि के छ, तपाईँले मलाई पहिला 37 लेसनमा भने पनि होला, उकेमिखे युज गर्न मिल्छ। एकदम अलिकति लाइट सोन्खेको युज गर्नु छ भने चाहिँ भाव कर्ममा चाहिँ होइन त, प्यासिभ भोइस उनीहरूलाई आधारात्मक रूपमा चाहिँ, तर अलि लाइट हुन्छ यो, अलिकति डिप वाला हुँदैन, लाइट हुन्छ होइन। किमुरा सानो सिधिदिने कुरारेमास आउनुहुन्छ भन्दा कुरारेमास भन्न मिल्यो। यिनीहरूले कुरारेमास भनेपछि तपाईँले के भन्नु, कुरारेमास भनेपछि के छ त, उके खानु केही पनि लाग्छ फेरि होइन। कुरारेमास भनेपछि त आइन्छ पनि हुन्छ, तर यहाँ सुनखेको रूपमा त आउनुहुन्छ भन्ने। ओसाके हो या मेरा तान त्यसका रक्सी छोड्नुभयो त। अब बनाएर कसरी युज गर्ने, अलिकति हेभी टाइपको भनेपछि फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप छ भने चाहिँ मास हटाउने अनि ओ लगाउने अनि नि लगाउने नारी मास भनेपछि उहाँ यस्तो गर्नुहुन्छ भन्ने होइन त। भनेपछि यो सङ्ग्रह चाहिँ माथिको तरिकाभन्दा अलिक नम्र मान्यो। फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपको क्रियालाई ओ लगाइन्छ, तर थर्ड ग्रुपको क्रियामा सिङ्गल र सिङ्गल मोरा भएको शब्दमा लगाउँथ्यो। थर्ड ग्रुपको के छ त, बनाउन अलिक सुहाएन, अनि सिङ्गल मोरा भनेको मासभन्दा एउटा अगाडि एउटा अक्षर भएकोलाई चाहिँ बनाउन मिलेन होइन, चार अक्षर हुनु पऱ्यो कम्ती। त्यसको पछाडि नारी मास लगाउने। च्याचेवा मोक ओ खाएर नारी मास, च्याचे अलरेडी फर्किसक्नुभयो होइन, च्याचेको कुरा गरिरहेको छौँ नि त, त्यही भएर फर्किसक्नु। अनि के छ त भन्दाखेरि अब त्यस्तो मान्छेलाई त अनुरोध पनि गर्नुपर्ने हुन्छ नि त उदासाई भनेर। त्यतिखेर के गर्ने त, फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप छ भनेपछि ओ लगाउने, थर्ड ग्रुप भनेपछि गो लगाउने। अब फर्स्ट ग्रुपको के छ त मास हटाउने होइन, अनि सेकेन्ड थर्ड ग्रुप पनि मास हटाउने अनि कुदासाई गर्ने। आचेराकार ओ आएर कुदासाई हाइते कुदासाई भनेको त्यहाँबाट छिर्नुहोस् भनेको, कुदासाईसँग त्यो फर्म लगाइन्छ नि त्यो भएर। अब कि त तपाईँले स्पेसल शब्द युज गर्नु पऱ्यो, रट्नु पऱ्यो होइन त। यी क्रियाहरूको विशेष सम्मानयुक्त समान क्रिया हुन्छ, त्यसको समान स्तर माथिको 2 नम्बर जतिको हुन्छ। यो मतलब यो चाहिँ अलिक कम भयो, खे उकेमी खे लगाएर मास हटाएर लगाउने नारी मास अथवा कुदासाई त्यस्तो टाइपलाई चाहिँ बढी भन्छ, त्यही लेभलमा। वात्त सेन्सेवा केन्क्यु सेन्से इरासेमा इमास भन्नु पऱ्यो होइन। दोजो ओ मिसियागाते कुदासाई ल खानुहोस् है। अब के ध्यान दिनुपर्छ भन्दाखेरि कन्जुगेसनमा ध्यान दिनुपर्छ। जस्तो कोही कोही शब्द हुन्छन् जसको पछाडि इ हुन्छ, तर डिक्सनरी फर्म गर्दाखेरि इको डिक्सनरी फर्म गर्दाखेरि त ऊ हुनुपर्ने हो, नभएर रु हुन्छ। जस्तै इरास्त्याइमासको इरास्त्यारू हुने। अब यो चेन्ज गर्ने बेला त जस्तो तपाईँले इ चेन्ज गर्नुपर्छ, इरास्त्याइमासको के इरास्त्या वानाइ हुने भयो नि त, त्यस्तो गर्न मिलेन। अब इरास्त्या रानाइ हुने भयो नेगेटिभ। नासाइमासको नासारू नासारा नै हुने भयो, नासावानाइ हुने भएन। ओस्याइमासको ओस्यावानाइ हुने, ओस्यारानाइ हुने भयो। कुदासाइमासको के त कुदासारानाइ हुने भयो। र ख्याल गर्नु। अर्को मास्ते भने त तपाईँले हाजिमे मासिते सुन्नुभएको छ नि त, हाजिमेतेको हाजिमे मासिते भनेपछि अब तेफम गर्ने बेला तेफमको पनि पोलाइट गर्न सक्यो। भनेपछि तेफमलाई के पोलाइट कसरी गर्ने त मासिते लगाएर पोलाइट गर्न सक्यो। यी धेरै नम्र हुने पर्ने अवस्थामा क्रियाको भएको तेफमलाई मासितेको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै हाजिमे मासको तेफम हाजिमे थियो, तपाईँले हाजिमे मासिते भन्यो। ओवारी मासको ओवा थियो, ओवारी मासिते भन्यो। उदासाई मासको उदासा थियो, उदासाई मासिते है। अब अर्को कुरा के ध्यान दिनुपर्छ, अब खेगो त भर्बको मात्र नभएर अरूको पनि होला नि, भनेपछि तपाईँले सोन खेगोको रूपमा युज ओ र गो लगाउनु पर्ने हुन्छ। ओ कसरी लगाउने, गो लगाउने, तर रट्न चाहिँ पर्छ है। अब अलग्गै छुट्टिने चाहिँ थाहा पाउने राख्नुहोस्, अब जो छुट्टिँदैन त्यो चाहिँ रट्नै पर्छ। के छ त भन्दाखेरि चाइनिज मूल शब्द छन् त्यसलाई चाहिँ गो लगाउने चलन छ, जापानिज मूल छ भने चाहिँ ओ लगाउने चलन छ भनिन्छ है। अब कोही कोही चाहिँ फिक्सै हुन्छन्, कोही कोही चाहिँ फिक्स नभएको चाहिँ रट्नुपर्छ। ओ लाग्ने के छ तपाईँले फिक्स्ड भनेको के छ त फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपको भर्ब र इएजेटिभ। फर्स्ट ग्रुप सेकेन्ड ग्रुपको भर्ब अनि इएजेटिभमा सधैँ ओ लाग्छ। थर्ड ग्रुपमा सकेसम्म गो लाग्छ, कहिलेकाहीँ ओ लाग्छ। बाँकी नाउन नाएजेटिभ र एडभर्ब हुन्छ नि त्यसमा ओ पनि लाग्न सक्छ, गो पनि लाग्न सक्छ, त्यही भएर त्यो रट्नुपर्छ। त्यो चाहिँ ओकुनी ओनामा ओसिगोतो, गोखाजुको गो इकेन गोर्योको नाएजेटिभमा, ओ गेङ्की ओ झिउचो नाएजेटिभमा, अर्कोमा गो सिन्पाई गो सिचिचो। इएजेटिभमा चाहिँ ओ वाखाई ओ इसोका चाहिँ एडभर्बमा पनि सकेसम्म के छ त गो नै लाग्छ है। अलग्गै छुट्टिने के छ त इएजेटिभ फर्स्ट ग्रुप भर्ब सेकेन्ड ग्रुप भर्बमा जतिखेर पनि ओ लगाउने हो, यदि तपाईँले सम्मान बनाउनु छ होइन। अनि नाउन र नाएजेटिभ दुइटै हुनसक्छ। अनि एडभर्ब र थर्ड ग्रुपको भर्बमा सकेसम्म चाहिँ धेरै गो हुन्छ, अलिक कोही कोही मात्रै ओ हुन्छ, त्यो चाहिँ रट्नु पर्ने हुन्छ। कुराकानी यो हो। तपाईँले के थाहा पाउनु पर्ने हुन्छ त? फर्मुलाहरू अनि कसलाई युज गर्ने भन्दाखेरि बाहिरको मान्छेलाई युज गर्ने। अनि बाहिरको मान्छेसँग डाइरेक्ट कुरा गर्दाखेरि या बाहिर मान्छेको कुरा अरूसँग गर्दाखेरि उनीहरूको कुरा गर्दाखेरि चाहिँ सोन्खेको लगाउँछ। यदि उनीहरूसँग आफ्नो कुरा सम्बन्धित कुरा गर्नु छ, आफ्नो कुरा गर्नु छ भने चाहिँ 50 पार्टले के त खेन्जोगो लगाउनु भनेर भन्छ। ल 50 पार्ट यति नै हो। हेरिदिनु भयो धन्यवाद। मितिकुरी आरिगातो गोजाइमासु। जा सुकिन दोगाते आइबेसु।